दाइले चाहिँ यहाँ खै यत्रो सामानहरू निकालेछ होइन, मलाई दिन्छन् भने त एकदमै राम्रो हुन्थ्यो दाइसँग जानलाई होइन। मलाई त खै दाइले के देलान्, आफै नै जालान् होइन। के छ दाइ?
बिहानदेखि 100 रुपियाँ कमाएको छु।
अब दाइले बोल्न पनि झुट बोलिरहनु भन्ने त डाइरेक्ट थाहा हुन्छ, 100 रुपियाँ कमाएको भन्नु 1-2 हजार कमाइसक्यो होला।
जाउँ यसमा
अब खालि अटो उता पनि छ।
यता पहाडबाट यहाँ हाम्रा मित्रलाई पनि देखाइदियो।
नै ठिकै छ। Hi everyone, good morning, welcome to my auto vlog. फेरि पनि म तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनि म भनेको अहिले टक्क रेडी भइसकेँ, अनि अटो पनि रेडी गरेर सफाइ सफाइ गरेर तल राखेको छु। अनि आजको इन्ट्रेस्टिङ कुरा के हुनेछ भने चाहिँ, अब खासै इन्ट्रेस्टिङ कुरा त अहिले छैन, तर आज चाहिँ एकदम इन्ट्रेस्टिङ बनाउनेछौँ भिडियोलाई चाहिँ। सकेसम्म एकदम नयाँ ठाउँमा जानेछौँ र खतरा खतरा भिडियोहरू बनाउनेछौँ नयाँ ठाउँको होइन। अनि तपाईँहरूले चाहिँ मलाई एकदम साथ सपोर्ट चाहिँ गरिदिनु होला, अनि सके जतिको माया दिनु होला, अनि मेरो भिडियोहरूमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरेर मेरो च्यानललाई अगाडि बढाउन ग्रो गर्नमा एकदम सहयोग गरिदिनु होला। अनि आज भनेको टक्क मौसम चाहिँ एकदम पछाडितिरको भ्यू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, टक्क खुलेछ, एकदमै खुलेछ होइन पछाडितिर, टक्क मौसम चाहिँ एकदम राम्रो छ। अनि धेरै ढिला नगरिकन आजको भिडियोको सुरुवात गरौँ, अनि मसँग तपाईँहरू पनि हिँड्नुहोस्, let's go. Hello guys, फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ अहिले टक्क बजार पुगिसकेँ। बजार भनेको अत्तरिया चोकनिर, ठिक्क मेरो पछाडितिर चोक, अनि यतापट्टि भनेको अब सधैँ चाहिँ यहाँ टक्क अटो लगाएर सबै साथीहरू बसिरहेका छन्। मान्छे मिल्ने भन्ने आशा गर्नु मात्र हो, मिल्ने भन्ने कुरा थाहा छैन। जे होस्, सबैको आजको दिन चाहिँ शुभ रहोस्, मेरो दिन पनि राम्रै जाओस् भन्न चाहन्छु म। अब आजको दिनको सुरुवात गरौँ। आजको दिनमा के कस्तो हुन्छ होइन, सकेसम्म तपाईँहरूलाई चाहिँ एकदम म टाढा लैजाने घुमाउने कोसिस गर्नेछु। अनि तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला, माया दिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। Let's go, आज बजारतिर सुरु गरौँ ल। अब यो भनेको ट्याक्क हाम्रो अत्तरिया चोक, अनि आजको एकदम मौसम खुला खुला, महल चाहिँ राम्रो छ। खै मेरो मात्रै किन यस्तो हुन्छ भने यार, बोक्नेले त बोकिरहेछन् होइन। बजारतिर आएको 1.5 घन्टा भयो, 1.5 घन्टामा मैले 25 रुपियाँ मात्र बोहनी गरेँ क्या। अब भनेपछि सधैँ यो मान्छेले यस्तै भन्छ भन्नु हुने हो होइन। अब यस्तै त भइरहेछ, यस्तै त के भन्ने होइन। अब 1.5 घन्टामा 25 रुपियाँ होइन। अब बजारमा बसिरहेको छु, अब अटो हो नि त यसरी लागिरहन्, यतातिर पनि अटो यसरी टन्नछन् होइन, यतातिर पनि अटो यसरी लाइनिङमा लागिरहेछन्, मान्छे त छैनन्। अब उता पछाडितिर पनि टक्क सब लाइनमै छन् होइन। छन् त त्यस्तै छ बजारतिर गाइज। अब के गर्नु, हेरौँ के कस्तो हुन्छ पछिसम्म होइन। लागिरहेको छु, आफ्नो मेहनत गरिरहेको छु होइन, मेहनत गरे बराबरको आएन त अब के गर्नु, गर्न चाहिँ गरिरहेको छु, खट्न चाहिँ खटिरहेको छु। गाह्रो छ हो, अटोमा पनि गरी खान गाह्रो छ। हेरौँ एकछिन अझै कुरौँ के कस्तो हुन्छ। मलाई चाहिँ फेरि के हुन्छ भने नि, म त्यति साह्रो बस्न पनि बस्दैन क्या, जे होस् आफूले सके जति मेहनत गरिरहेको हुन्छु होइन, यतातिर उतातिर चारैतिर दौडिरहेको हुन्छु। त्यो दौड्दा दौड्दै होइन, गर्दा गर्दै पनि हुँदैन कि कहिलेकाहीँ। अब त्यहीपछि मेहनत गर्ने हो, फलको आश के भन्ने त, अब फल गरे बराबरको पाइ पनि हाल्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ त्यस्तै हुन्छ गाइज, त्यही पनि let's see, हेरौँ के कस्तो हुन्छ। गाइज म फाइनल्ली धनगढी आएँ होइन। धनगढी फेरि म खतरा हिसाबमा आएँ। कस्तो हिसाबमा भनेपछि एकजना मान्छे लिएर धनगढी केही नभएर होइन, अनि बाटोमा एक दुईजना पाएँ, 100-150 रुपियाँ उठ्यो। अनि यहाँ हेर्नु त गाइज म खतरा देखाउँछु, my God, पछाडि अटो हेर्नु त, यहाँ है, यहाँ अटो हेर्नु त कति छ, यहाँ हेर्नु त my God, पछाडि सब अटो अटो होइन, अनि अगाडि ऊ जाम छ अटोको होइन। अब कुरो के हो भने चाहिँ जता त्यतै त्यस्तै छ क्या, जहाँ गयो भने होइन एकदम कमाउनु भनेको आजभोलि गाह्रो भइसक्यो। अब भने म यतापट्टिबाट उतापट्टि जान्छु, यतापट्टि अब मैले अत्तरिया जानलाई त उतापट्टि जानु पऱ्यो नि त। Let's go, हेरौँ उतापट्टिबाट कोही मिल्छ कि है। म भनेको अहिले धनगढीबाट फर्केर आइसकेँ। धनगढीबाट आएर टक्क अत्तरिया बस पार्कमा छु। बस पार्कमा किनभने मैले उहाँबाट त केही भएन, तर यहाँनिर चाहिँ दुईजना केटाहरू पाएको थिएँ, तिनीहरूले चाहिँ यहाँ सामान छोड्दैन दाइ, हामी चाहिँ टिकट काटेर चाहिँ अब हामी घुम्न जान्छौँ भनेछ। अब घुम्न भन्ने कुरा कहाँ घुम्न जान्छन् भन्ने कुरा होइन, त्यो क्लियर भएको छैन अहिले भने टक्क यो म बस पार्कमा छु। अब दुईजना केटाहरूलाई लगेर चाहिँ कता होइन घुम्न जाने हो चाहिँ कता गइन्छ त्यो अहिले फिक्स भएको छैन। गयो भने तपाईँहरूलाई पनि देखाउने चाहिँ, राम्रो ठाउँ घुम्न गयो भने पनि तपाईँहरूलाई देखाउने छु। सायद गोदावरी पनि हुनसक्छ, अस्ति नै हामी गोदावरी नै गएको थियौँ। अब यहाँतिर विशेष घुम्ने ठाउँ त्यतै छ। त्यसको लागि चाहिँ अहिले हल्का बिहानभन्दा राम्रो लागिरहेको छ, ठिक छ।
मेरो मात्र के भइरहेछ भने गाइज यार गाह्रो भयो नि त, त्यो पनि छुट्यो, त्यो बुकिङ पनि है। केटाहरूले लास्टमा क्यान्सल गर्यो, अब नजाने भए, डाइरेक्ट कता पाहाडतिर हिँड्ने भए। अघिभरि कुरिराखेँ होइन, यस्तो गाह्रो भइसक्यो भने अहिले नि म यो बस पार्कमै छु। मेरो त कहीँ गए पनि हुँदैन यार, यस्तो तनावै तनाव भइसक्यो गाइज, के गर्नु, जिन्दगानी यस्तै छ। अनि अब भने बजारतिर लाग्यो भने पनि त्यही छ, यता गाडी कुरौँ भने पनि त्यही छ, के गर्नु पर्यो। अहिले त बस पार्कमै छु। तपाईँहरू कमेन्टमा भन्नु त यो अटो चाहिँ छोड्नु ठिक छ क्या हो, यो अटो बेचेर इन्डिया गइदिउँ जस्तो पनि लागिरहेछ। तर इन्डिया गएर पनि त्यही मलाई मिल्ने काम भनेको त्यही भाँडा माझ्नु हो, मलाई मिल्ने काम भनेको त्यही भाँडा माझ्नु हो। त्यो भाँडा माझ्नुभन्दा यो अटो ठिक छ जस्तो लाग्छ। के गर्ने के गर्ने, एकदमै गाह्रो हो भने। तपाईँहरूलाई यसो कुरा सेयर गरौँ भन्दा पनि फेरि तपाईँहरू हाँसिदिनुहुन्छ के। ल ल गाइज, यसो कमेन्ट समेन्ट गर्नु पऱ्यो यार, यो कसरी यो होइन प्रोसेस चाल्नु पऱ्यो, कसरी मान्छे सान्छे मिल्दैनन् होइन, के कस्तो गऱ्यो भने सही हुन्थ्यो। अटोमा केही सुविधा थप्नु पऱ्यो कि, के सुविधा थप्यो भने मान्छे आउँछन् कि यार, नत्र गाह्रो भइहाल्यो त। अब यो अटोलाई चाहिँ यसो भाइरल अटो नै अलग्गै बनाउनु पऱ्यो जस्तो लागिरहेछ मलाई। तपाईँहरू कमेन्ट गर्ने र भन्नु है, कस्तो खाले बनाउनु पऱ्यो र कसरी मान्छेहरू आकर्षण हुन्छन् त। अब त्यो चाहिँ तपाईँहरू भन्नु होला। म भने चाहिँ एकछिन मान्छे हेर्छु, मिल्यो भने हामी सबैसँगै घुमौँला, मिलेन भनेपछि तपाईँ पनि त्यस्तै म पनि त्यस्तै। हस्। अब चाहिँ एउटा गाडी चाहिँ यता आएको छ, केटाहरूले अटो भने ड्यामकी ड्याम लगाएको छ, सामान चाहिँ झारिरहेछन्। र त गाइज एकछिन म पनि त्यहाँ जान्छु, मिल्यो भने कतै जानु पर्ला, मिलेन भने त त्यही छँदैछ, बसिराख्नु त छँदैछ है। ल अब दाइले चाहिँ यहाँ खै यत्रो सामानहरू निकालेछ होइन, मलाई दिन्छन् भने त एकदमै राम्रो हुन्थ्यो दाइसँग जानलाई होइन। अब मलाई त खै दाइले के देलान्, आफै नै जालान् होइन। के छ दाइ?
बिहानदेखि 100 रुपियाँ कमाएको छु।
अब दाइले यो बोल्न पनि झुट बोलिरहनु भन्ने त डाइरेक्ट थाहा हुन्छ, 100 रुपियाँ कमाएको भन्नु 1-2 हजार कमाइसक्यो होला।
जाउँ यसमा
अब खालि अटो उता पनि छ।
यता पहाडबाट यहाँ हाम्रा मित्रलाई पनि देखाइदियो।
नै ठिक छ। अब त्यस्तै छ दाइ, अब के गर्नु होइन, जिन्दगानी दर्पण छ, ठिक छ।
ठिक छ।
मान्छे चाहिँ मलाई नै दिनु होला,
अब यिनी सबै सामान जति छन् तम लगेर जाला, सामान चाहिँ मान्छे जति म लगेर जाउँला।
सामान भयो भने पुग्छ, सामानको त्यसो दाम आउँछ नि त।
बोलाउ भाइ।
आजको दिन चाहिँ यस्तै जाला जस्तै भइसक्यो गाइज होइन। अहिले भनेको 4 बजिसक्यो होइन, 4 बजीसम्म पनि आज पनि त्यही ल्याङथ्याङ ल्याङथ्याङ छ। अब भने मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो, एउटा कुरा चाहिँ के भन्न लाग्यो भने चाहिँ म चाहिँ अब खाली खाली धनगढी गइरहेको छु है। अब धनगढी जाने बेलासम्म कति उठ्छ हेरौँ, उत्तिकै गइरहेको छु म, खाली खाली एक्लै म हिँडिरहेको छु। अब सिधै धनगढी गएर भेटौँला। यतातिर चाहिँ बिहानदेखि यत्रो घन्टा 4 बजे भनेको बिहान 10 बजे आएको मान्छे चाहिँ 11 6 घन्टा लगभग 6-7 घन्टा होइन, 10 अगाडि आयो। त्यत्रो भएर पनि के भएन। अब चाहिँ म धनगढीतिर हिँडिरहेको छु, सिधै कुदिने हो। अब बाटोमा मिल्यो भने पनि ठिक छ, मिलेन भने नि हिँड्दिने हो। यहाँ बसेर पनि केही भएन, त्योभन्दा त एक राउन्ड धनगढी नै घुमेर आउँछु होइन। यो भनेको चाहिँ एउटा च्यालेन्ज जस्तै हो है गाइज। म चाहिँ बिना मान्छे खाली खाली धनगढी गइरहेको छु। धनगढी चोक पुगेपछि तपाईँलाई कतिसम्म उठ्छ के हुन्छ त्यो चाहिँ म देखाउने छु होइन। ल यो चाहिँ अत्तरिया चोक, अत्तरिया चोकदेखि लम्के म अब धनगढीतिर है गाइज। ल गाइज धनगढी चौराहा त पुग्यो होइन। अब धनगढी चौराहामा त पुगेँ, तर कस्तो हालतले पुगेँ थाहा छ? यहाँ हेर्न त। ल यो गाडीमा एउटा मान्छे, दुईवटा मान्छे, तिनवटा, चारवटा, पाँचवटा, छजना मान्छे फुल छ गाडीमा। यस्तो हालतले धनगढी पुग्यो। रैला घुमिरहेको छु मात्र, त्यही छ गाइज। ल भयो अब अत्तरियातिर गयो यार, बोल्ला।
आज बिहान बिहानै कसको मुख देखेछु यार, दिमाग खराब भइगयो यार। त्यो मान्छे त मुख जसको मुख पनि मैले देखेँ नि, त्यो मान्छेको त यस्तो पुरै छोडिदियो कि खतरा रहेछ क्या, खतरा ल्याङ भइगयो यार दिमाग। हे भगवान्, के भयो होला भने आज त यार, के भयो होला। अब त फ्रीमा जान पनि मान्दैन यार मान्छे। गाडी हेर्नु त, यो अटो हेर्नु त खाली छ, धनगढीदेखि गेटा पुगिसक्यो होइन। यो अटो हेर्नु त, अटो तपाईँ फ्रीमा जान पनि मान्दैनन् भने यार। एकजना आमालाई आमा अतरिया हो जान पैसा पर्दैन फ्रीमा लगिदिन्छु भनेको, बुढो मान्छेलाई जिस्काउँछस् पो भन्छन् यार। यस्तो तनाव भइसक्यो भने यस्तो दिन त के भयो हो भने मलाई त एक दुई दिनदेखि पेसेन्जरै मिल्दैन यार। ओहो बरु बसिहालौँ के हो यार यहाँनिर एकछिन, यस्तो लास्टै तनाव भइसक्यो त मलाई त। बसेर अब एकचोटि चाहिँ चिलमा यहाँनिर बसेर होइन यसो सोच्नु पऱ्यो कि के कारणले हो किन हो होइन यस्तो भइरहेको भनेर। लास्टै तनाव भइसक्यो नि त यार। एक दुई दिनदेखि यार पेसेन्जर मिल्दै मिल्दैन यार, के गर्ने होला यार। अटो खालीको खाली छ केटा हो, यसो कमेन्ट समेन्ट गरेर सजेसन दिनु पऱ्यो हो, यसरी त भएन, लास्टै गाह्रो भयो यार। अब यहाँ हेर्न न, अब टक्क अटो चाहिँ यहाँ राखेको छु, यता उटु खुल्ला खुल्ला रोड छ, उतातिर यस्तो खुल्ला छ। अब के गर्ने होला। ल अब चाहिँ लागेँ म है।